र यो धेरै समयसम्म निरीक्षण नगर्दा यस्तो भएको हो। दर्शकबिन, आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि उपस्थित भइसकेको छु र आज चाहिँ मैले सुपर चढाएको माउरीको निरीक्षण गर्न गइरहेको छु। के कसो छ? आजको मौसम यहाँ देखिराख्नु भएको छ, आकाशमा बादल लागेको कारणले त्यति राम्रोसँग घाम लागेको छैन। यति बेला माउरीको आवत जावत पनि एकदमै कम मात्रै छ र अब चाहिँ म के कसो छ हेर्न लागिरहेको छु। दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, मैले यसको ढक्कन खोलिसकेको छु र अब चाहिँ मैले यसको बोर्ड निकालेर हेर्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ, धेरै समय भएको थियो यसको निरीक्षण नगरेको र यसमा चाहिँ यतापट्टि पुरा फ्रेम नराख्दाखेरि यसरी तलबाट चाका उठाएर यहाँ माथि निकालेको छ। र यति बेला चाहिँ अफ सिजन हो, तर पनि यो सुपरको पार्टमा अफ सिजनको समयमा चाहिँ सुपरको पार्टमा पनि बच्चा हाल्ने गर्छ र यसमा बच्चाहरू हालेको छ कि छैन म त्यो हेर्न लागिरहेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, यो चाहिँ सुपरको पार्टको फ्रेममा यसरी माथिपट्टि मह जम्मा गरेको रहेछ र यहाँ देखिराख्नु भएको छ, धेरै समय भएको थियो यसमा नहेरेको चाहिँ र त्यस हुनाले आज म हेर्दैछु। यसमा बच्चाहरू के कसो छ त्यो चेक गर्न लागिरहेको छु। र सुरुमा चाहिँ यसको सुपरको पार्ट निकालेर राख्नुपर्ने हुन्छ अनि बल्ल तलको छाउरा कक्षको म खोलेर हेर्नेछु। चाहिँ यहाँ माथि यसरी जोडाएको कारणले यो सुपरको पार्ट निकाल्न पनि एकदमै गाह्रो हुन्छ, त्यस हुनाले यसलाई चाहिँ राम्रोसँग काटेर मात्रै निकाल्नु पर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ, यो बेला बखत चाहिँ माउरी निरीक्षण नगर्दा यस्तो हुन्छ। र यहाँ देखिराख्नु भएको छ, यो तलदेखि उठाएर यो चाका चाहिँ यहाँ माथि निकालेको छ पुरै जोडाएको कारणले। अब यसलाई यो चाकाहरू मिलाएर काटेर मात्रै यो फ्रेमहरू निकाल्न मिल्छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, मैले यो फ्रेम निकालिसकेको छु र यो धेरै समयसम्म निरीक्षण नगर्दा यस्तो भएको हो। र अहिले चाहिँ माउरी गोला धेरै भएको कारणले निरीक्षण गर्न पनि भ्याइएन र त्यस हुनाले यो चाका चाहिँ यसरी बिगारेको छ। र यहाँ देखिराख्नु भएको छ, यसरी भुइँमा यसो राखेर अरू फ्रेमहरू के कसो छ म हेर्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ, मैले यसलाई भुइँमा राखिसकेको छु। चाहिँ यतापट्टि पनि यो फ्रेम चाहिँ कति पुरा नआउँदाखेरि यतापट्टि यो छेउमा यसरी टाँसेर जोडाएको छ र यसलाई पनि निकाल्नु पर्ने हुन्छ। र सबभन्दा पहिला चाहिँ मैले यसमा बच्चाहरूको अवस्था के कसो छ म चेक गर्न लागिरहेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, मैले यो फ्रेम निकालेको छु र यसमा बच्चाको अवस्था पनि एकदमै राम्रो रहेछ। र यहाँ देखिराख्नु भएको छ, यति बेला चाहिँ भाले हाल्ने सिजन भएको कारणले यो भालेहरू पुरै होर्काएको रहेछ। र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन, यो चाहिँ माउरी गोला पनि एकदमै मजबुत भएको कारणले मैले यो साइडको यो बिगारेको चाकाहरू मैले सबै निकालिदिनेछु।
मैले यहाँ भएका माउरीहरू सबै टकटकाएको छु र अब चाहिँ मैले यो चाकाहरू सबै बिगारेको कारणले काट्न लागिरहेको छु। र त्यस्तै गरी मैले यतापट्टिको पनि निकाल्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ मैले अर्को पनि निकालेको छु। र यहाँ देखिराख्नु भएको छ यो सुपरको पार्ट जोडिने ठाउँमा पनि यसरी यो चाका लगाएको छ, त्यस हुनाले यसलाई पनि हटाउनु पर्ने हुन्छ। र दर्शकबिन मैले यहाँ फ्रेमहरू मिलाइसकेको कारणले मैले यो लास्टको यो फ्रेम पनि जस्ताको तस्तै यहीँ चाहिँ राख्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ। र यहाँ देखिराख्नु भएको छ माउरी अलि रिसाएको कारणले अब चाहिँ टोपी लगाउनु पर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ मैले यो अनुहारको सेफ्टीको लागि टोपी लगाइसकेको छु र यति बेला माउरी एकदम रिसाइरहेको छ। फ्रेम अलि नअट्ने भएको कारणले यो ग्यापमा मैले यहाँ राख्नको लागि यो डमी बोर्ड ल्याएको छु र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ मैले यो साइडमा डमी बोर्ड राखिसकेको छु र यहाँ ग्याप राख्दाखेरि चाहिँ चाकाहरू बिगार्ने भएको कारणले यसरी गरेपछि चाकाहरू बिगार्ने चान्स कम हुन्छ। र अब चाहिँ मैले यो सुपरको पार्टलाई जस्ताको तस्तै यहीँ चाहिँ राख्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ मैले सुपरको पार्ट जस्ताको तस्तै गरी राखिदिएको छु र यतापट्टि यो ग्यापमा चाहिँ मैले एउटा फ्रेम राखिदिन लागेको छु। र यहाँ देखिराख्नु भएको छ अब चाहिँ यहाँको काम लगभग सकिसकेको छ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ माउरीहरू आएर यसरी पुरै डुबेको छ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ यो चाहिँ बिगारेको चाकाहरूबाट यति निस्केको छ। र दर्शकबिन आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला। र आजको भिडियो यति नै, धन्यवाद।